सधैँ झैँ आजको शनिबारमा आएको छु एउटा अर्को धार्मिक स्थल र पर्यटकीय रूपले पनि यसलाई हेरिएको एउटा धाम यो भम्केनी धाम हो, जुन महेन्द्रनगरदेखि हाम्रो सुकसाल र सुकसालदेखि 5 किलोमिटर भित्र रहेको यो तिलाचौर 8मा रहेको वडा नम्बर 8मा रहेको यो भम्केनी धाममा आइपुगेको छु। र यसलाई भम्केनी धाम किन भनियो भन्दाखेरि यहाँ भगभग गरेर पौराणिक कालमा यो किंवदन्ती अनुसार भनिएको हो, भगभग गरेर पानी निस्कने र त्यसैलाई रूपान्तरण गरेर यहाँ भम्केनी धाम नाममा रूपान्तरण गरिएको हो भने र यस स्थानमा पाण्डवहरूका 5वटा कुण्डहरू पनि रहेका छन् र द्रौपदीको एउटा कुण्ड लगाएर 6वटा कुण्डहरू पनि छन्। र यो धाम निर्माण हुनुभन्दा पहिला यहाँको स्थापना पहिला पौराणिक कालदेखि नै यो देख्न सक्नुहुन्छ, यसलाई नै एउटा मूल थान मानिएको थियो र यसैको माथि अर्को थान अहिले यहाँ निर्माण गरिएको छ, जुन पछाडि मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। यो माथि एउटा थान छ, फेरि यसैलाई रूपान्तरण अर्को ठाउँमा सारिएको छ र म माथि तपाईँलाई देखाउँदैछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सिँढीहरू पनि बनाएका छन्, जुन म तपाईँलाई देखाउनेछु। पौराणिक किंवदन्ती अनुसार यो ठाउँबाट भगभग गरेर पानी निस्किने हुनाले यसको नाम भम्केनी रहन गएको हो र यस भम्केनी धाममा 5वटा पाण्डवहरूका कुण्डहरू रहेका छन् भने एक्लो द्रौपदीको गरी 6वटा कुण्डहरू समेत रहेका छन्। यस स्थानमा पूजा गर्ने कुण्डहरू पनि छन् र 7 नम्बर प्रदेशका सबै जिल्लाको प्रतिनिधित्व गर्ने गरी एक एक कुण्डहरू निर्माण भइरहेका छन्। यही स्थानमा नेपाल आमाको 75 फिट अग्लो मूर्ति पनि निर्माण भइरहेको छ र यहाँ पूजाआजा पनि गरिन्छ। एकदमै धार्मिक हिसाबले एकदमै राम्रो ठाउँ हो। मेरो वरिपरि यो जो तपाईँले यो मन्दिरको जस्तो आकृति देखिराख्नु भएको छ, यो कुण्डहरू निर्माण गरिएका हुन् र सातै प्रदेशहरूलाई प्रतिनिधित्व गरी कुण्डहरू बनाएका छन् भने यो एउटा बझाङ कुण्ड हो। त्यस्तै गरी यो एउटा कुण्ड रहेको छ भने मेरो सेरोफेरोमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ यस्तै यस्तै आकृतिहरू बनाएर निर्माण गरिएका यी कुण्डहरू हुन्। हामी छेउमै देख्न सक्छौँ, यसमा अछाम कुण्ड भनेर लेखिएको छ। अछाम कुण्ड, यो अर्को कुण्ड छ। यहाँ नामाकरण गरिएर यस्तै खाले कुण्डहरू बनाइएका छन्। एउटा प्रसिद्ध धार्मिक स्थल यो भम्केनी धाम हो। यो यताको हाम्रो महेन्द्रनगरको 75 फिट अग्लो त्यो नेपाल आमाको मूर्ति लगभग यसै स्वरूपको बनिरहेको छ र अहिले निर्माणाधीन अवस्थामा रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडिको पछाडिको ठाउँ, यसै ठाउँमा नेपाल आमाको 75 फिटको मूर्तिलाई स्थापित गरिनेछ र तपाईँ एउटा कमलको आकृति पनि देख्न सक्नुहुन्छ, जसमा यसै स्थानमा नेपाल आमाको त्यो 75 फिट लामो मूर्तिलाई स्थापित गरिनेछ। मनोरम दृश्यहरू हेर्नु सक्नुहुन्छ।